अब मेरो छोरी जस्तो भए पनि मैले त
नरुनु।
तँलाई अब मार्नु भनेर आदेश आइसकेको छ माथिबाट, आमा एक दिन मर्नै पर्छ हेर भन्ने कुरा गर्ने, अनि जे भेट्यो त्यसले हान्ने।
यो समयमा आमाको माया बुझ्नेहरूको लागि आमाको माया अमूल्य हुन्छ भने
कसरी जोडिन सकिन्छ भनेर सोचिरहेकी थिएँ। अन्तर्वार्ताको क्रममा गङ्गा बहिनीले नपत्याए तापनि उहाँसँग केही क्षमता र प्रतिभा लुकेर बसेको आभास मलाई भएको थियो।
छ के अरे मलाई दुःख देऊ त्यो भन्छ क्या।
यता बाहिरतिर कोही अब दाजुभाइ बुवा आमा बनाउन दाजुभाइहरू बुवाहरू कोही बोल्नुभयो भने बाबाको स्वर हो, बाबा हो भन्ने कुरा गर्थ्यो यसले।
आफूले गरेका क्रियाकलाप पनि थाहा छैन, मैले के गरिरहेको छु, मैले के बोलिरहेको छु, उहाँलाई त्यो पनि हेक्का समेत रहेको छैन। दर्शक महानुभावहरू,
मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने यो भाग्यमा मृत्यु लेखिदेऊ हे दैव।
छोरी जस्तो भए पनि मैले अब खुल्ला राख्नु सकिनँ।
सुरु सुरुमा उहाँलाई भित्र राखेर ढोका लगाएर चाबी लगाएर पनि काममा जानुहुन्थ्यो अरे,
हजुर,
सुनाउँछ मलाई।
छुन आउँछ, तर छोएको चाहिँ छैन अहिलेसम्म।
छैन।
अनि हजुरले के भन्नुहुन्छ, मलाई नछौ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
होइन, यस्तो क्या उसलाई डिस्टर्ब बाबाको।
बाबाको आमाको चाहिँ किन लाग्दैन भन्नु त? आमाले गरेको माया छोरीले बुझ्न सक्दैन भने त्यो आमाको मनमा कति धेरै पीडा हुन्छन् होला।
त्यसैले जीवनमा लक्ष्य राख्नुहोस् र लक्ष्यलाई पछ्याउनुहोस्।
त्यसले भन्दाखेरि मैले थाहा नभइकन यो भागेर जान्थ्यो। त्यहाँ भागेर जाँदाखेरि उसलाई राखेन, उसलाई फिर्तै पठाइदियो, फेरि पनि गयो, फिर्तै पठाइदियो यसले।
नरुनु नरुनु नरुनुहोस्, नरुनु भन्नुहोस् त मम्मीलाई। हेर्नु त,
सरी।
होइन बिचरा कति दुःख छ नि,
अब तिम्रो मात्र मुख हेर्नु सकिँदैन भनेर भन्थ्यो। यसलाई गाली गर्दा हुन्छ आमा मलाई ताला मारेर राख्नु भन्थ्यो। अनि हजुर,
त्यसरी भन्नुहुन्थ्यो। उहाँ चाहिँ को हजुरको मम्मी?
मम्मी।
कति माया लाग्छ हजुरलाई मम्मीको?
राम्रै लाग्छ, तर व्यवहार हेर्दा चाहिँ मलाई त्यस्तो खासै त्यस्तो। छोरा मान्छे त छ नि, छोरा मान्छे कस्तो छ त?
अनि मैले
तपाईँको छोराको गर्नु न कुरा, मलाई किन यहाँ
उसलाई यस्तो भएको त 5 वर्ष भइसक्यो। अब धन्य धन्य अब म छुटेर बसे पनि 6-7 वर्ष, 7 वर्ष भयो।
हजुर
हेर्नुहोस् त, सङ्घर्ष सबैको जीवनमा हुन्छ। प्रकृति नै एक सङ्घर्ष हो। मागेको र चाहेको कुरा एकैचोटि मिल्यो भने जिउने प्रक्रिया नै रोकिन्छ नि।
छिमेकीहरू सोध्छ यत्रो छोरीलाई किन भित्र थुनेर राखेको
आमालाई यसो यसो गर्न आउँछ नि भूत, इन्डियन भूतहरू।
भन्नु त।
अरू के थाहा छ भन्दाखेरि उतापट्टि किचनमा किचकने आउँछ होइन।
म राति 2 बजे फोन गर्ने, आमा मलाई कहाँ लिन आउने, मलाई निस्केर जाऊ भन्ने गर्ने, मेरो कपडा झोलामा राखेर जाऊ भन्ने गर्ने कुरा गर्यो।
50,000 सहयोग छ यो। यो रकम सानो रकम होइन, यो रकमले हजुरले छोरीको
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
एउटा परिवार राम्रो हुनको लागि सबैजना स्वस्थ हुनुपर्छ। दर्शक महानुभावहरू, जबसम्म परिवारमा कोही पनि स्वस्थ एकजना मात्रै हुँदैन भने त्यो परिवार नै तहस नहस भएर जान्छ। अझै त्यसमा पनि एउटा महिलाले आफ्नो छोरीलाई जन्म दिइसकेपछि भोलि बिहान पढाएर राम्रोसँग हुर्काएर ठुली बनाएर अथवा विवाह दान गरेर अर्कैको घरमा पठाउने ठुलो सपना पनि हुन्छ। त्यति ठुली हुर्किसकेकी छोरीको उपचारको लागि पैसा नहुनु, सँगसँगै हुर्केकी छोरीको अवस्था यस्तो हुनु, जुनले आमा भनेको के हो, आमाको माया कस्तो हुन्छ, मैले छोरीलाई कति माया गरेको छु अथवा गरेको छैन भन्ने कुरा पनि बुझेकी छैनन् भनेपछि त्योभन्दा ठुलो पीडा एउटी आमाको लागि अरू केही पनि हुन सक्दैन। यो समयमा आमाको माया बुझ्नेहरूको लागि आमाको माया अमूल्य हुन्छ भने, जबकि आमाले गरेको माया छोरीले बुझ्न सक्दैन भने त्यो आमाको मनमा कति धेरै पीडा हुन्छन् होला।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, समय लकडाउनको छ। यो समयमा धेरैलाई यस्ता दुःख परिरहेको छ, तर एउटी आमालाई आज भने हदैभन्दा हदैसम्मको दुःख परेको छ। कारण भनिन् हुर्केकी बढेकी छोरी, जुनको आज अवस्था अलिकति ठिक छैन। अब सिधा रूपमा बुझ्ने भाषामा भन्नुपर्दा उहाँले अलिकति आफ्नो मस्तिष्क गुमाउनु भएको छ। उहाँले आफूले गरेका क्रियाकलाप पनि थाहा छैन, मैले के गरिरहेको छु, मैले के बोलिरहेको छु, उहाँलाई त्यो पनि हेक्का समेत रहेको छैन दर्शक महानुभावहरू। तर यो समयमा आमाले भने जसरी हुन्छ एक छाक दुई छाक भए पनि मिठो मसिनो खुवाएर पालिरहेकी छिन्। आज त्यही आमाको बिसौनी अथवा बिलौनालाई बिसाउनको लागि हामी यहाँसम्म आएका छौँ। मेरो साथमा छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ र सँगसँगै आज हिजोको दिनमा उहाँलाई धेरै दुःख पर्यो, सधैँभरि डिप्रेसन भएर बसिराख्नुपर्ने, एउटा कोठामा गुम्म भएर बसिराख्नुपर्ने अवस्थामा आज केही न केही भए पनि अलिकति हामीले उहाँलाई हँसाउने प्रयासको लागि मेरो साथमा सिङ्गर पनि हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्नेछु र यो सहयोग रकम पनि छ, यो सहयोग रकम पनि बुझाउनेछौँ। सुरुमा म सबैजनालाई एकचोटि स्वागत गर्छु र थोरै कुराकानीसँगै सहयोग रकम पनि बुझाउनेछौँ, बाँकी कुरो कुराकानी गर्नेछौँ। नमस्ते आमा, हजुरलाई पनि स्वागत छ।
नमस्ते।
Thank you.
नमस्ते हजुरलाई, हजुरको नाम भनिदिनु न मलाई।
मेरो नाम गंगा लामा हो।
गंगा लामा। कति वर्षकी हुनुभयो?
म यस्तै 30 वर्ष भइसक्यो।
30 वर्ष भइसक्नुभयो। उहाँ चाहिँ को हजुरको?
मम्मी।
मम्मी। कति माया लाग्छ हजुरलाई मम्मीको?
राम्रै लाग्छ, तर व्यवहार हेर्दा चाहिँ मलाई त्यस्तो खासै त्यस्तो क्लोज हुनु जस्तो लाग्दैन।
व्यवहार कस्तो गर्नुहुन्छ?
व्यवहार कस्तो गरेर रिस उठ्नुहुन्छ, खालि कुरा सुन्नुहुन्छ, मलाई नै यहाँ इफेक्ट के अरे इफेक्ट हुन्छ।
इफेक्ट हुन्छ, धेरै कुरा अरूको कुरा सुन्नुहुन्छ हो आमाले, मम्मीले? माया चाहिँ गर्नुहुन्न हजुरलाई?
त्यो अब खाना दिनु भनेको त त्यो छुट्टै कुरा हो, त्यसको त राम्रो छ, अरू व्यवहार चाहिँ राम्रो छैन उहाँको।
उहाँको व्यवहार राम्रो छैन, ठिकै छ। कति भयो उहाँलाई यस्तो भएको?
उसलाई यस्तो भएको त 5 वर्ष भइसक्यो। अब धन्य धन्य अब म छुटेर बसेको पनि 6-7 वर्ष, 7 वर्ष भयो।
हजुर, 6-7 वर्ष भयो।
अनि यो चाहिँ अब म छुट्टिने बेलामा चाहिँ अब घरमा परिवारमा म बस्नु नसकेपछि म सानो छोरासँगै अब सल्लाह गरेर पनि म बसेको थिएँ। अब मान्छेलाई अब कि मर्नलाई कार आउनु पऱ्यो, नलेखेपछि आउनु मर्न सकिँदैन। त्यही भएर बरु टाढा बस्यो भने सबै आफ्नो छोराछोरीको पनि माया बढ्छ। अब के गरेर पनि अब गरेर खाउँला भनेर बसेँ म। अनि ऊ चाहिँ धेरैभन्दा धेरै बाउलाई माया गर्ने छोरी हो यो।
ए
अनि बाउसँग बस्थेँ। अनि अब बाउसँग बस्थ्यो। अब जब यो बिमारी भइसकेपछि बाउले चाहिँ अब उसलाई, मलाई त थाहा हुँदैन, उसले अब आमा राति 2 बजे फोन गर्ने, आमा मलाई कहाँ लिन आउने, मलाई निस्केर जाऊ भन्ने गर्ने, मेरो कपडा झोलामा राखेर जाऊ भन्ने गर्ने कुरा गर्यो। अनि मैले ठिक छ, मेरो छोराछोरी हो, मेरो हुन त 4जना छोराछोरी छ, दुःख कष्ट परेछ भने म छँदैछु जहाँ बसे पनि होइन। बाउ उसको उनीहरूको खुसी बाउसँग बसेर हुन्छ भने ठिक छ, मलाई त्यसमा केही छैन, पवित्र माया पाओस् होइन, सही सही ठाउँमा बसोस् भन्ने मन थियो। अनि मेरो अनि त्यहाँ यसले त्यसो भनेर रोएपछि मैले लिन आउँछु। अब जुनै पनि छोराछोरीलाई दुःख कष्ट पऱ्यो भने म जुन कुनामा बसे पनि मेरो लागि जीवनमा मेरो छोराछोरी नै ठुलो।
ठुलो हो।
मेरो छोरो छ भने मैले यसलाई ठिक छ म लिन आउँछु भने यस्तो बिरामी अवस्थामा मैले यसलाई कलङ्कीमा लिन गएको थियो।
हजुर।
अनि आएर पनि कैयौँ दिन मेरोमै सुतेर बसेँ। अनि फेरि यता आएर उपचारहरू यताउति हेरेँ, यताउति गऱ्यो, उसलाई खोजखबर पनि भएन। अनि त्यहाँबाट फेरि अलिकति उसलाई अलिकति यता बाहिरतिर कोही अब दाजुभाइ बुवा आमा बनाउन दाजुभाइहरू बुवाहरू कोही बोल्नुभयो भने बाबाको स्वर हो, बाबा हो भन्ने कुरा गर्थ्यो यसले, त्यस्तो पनि कुरा गर्थ्यो। अनि पछि फेरि धेरै समयसम्म पनि यो फर्केर गयो। मैले थाहा नभइकन पनि तिमीलाई त्यहाँ राख्दैन, नजाऊ, अब फेरि पहिलाको जस्तै त्यस्तै हुन्छ भनेर मैले त्यसले भन्दाखेरि मैले थाहा नभइकन यो भागेर जान्थ्यो। त्यहाँ भागेर जाँदाखेरि उसलाई राखेन, उसलाई फिर्तै पठाइदियो। फेरि पनि गयो, फिर्तै पठाइदियो यसले, उसलाई फिर्ता पठायो। अब यो अलिकति परिवारमा अलिकति पहिलादेखि नै सोझो खालकै थियो यो, अलिकति अब लबन छपन पनि नहुने, उसको आफ्नो धुनमा जे होस् अब जे छ सही गर्ने, जे छ सही बोल्ने खालको थियो यो।
सही पनि। ठ्याक्कै अब भन्नुपर्दा ठ्याक्कै कति भयो अरे उहाँलाई यस्तो भएको चाहिँ?
यस्तो भएको चाहिँ अब भनौँ न अब 5 वर्ष, लगभग 5 वर्ष हजुर त्यस्तो भयो।
5 वर्ष पुग्यो।
अनि त्यहाँबाट यसलाई त्यसरी राखेन, 3 चोटि गयो अनि राखेन। नराखेपछि अनि मैले लिएर हिँड्यो।
लिएर आउनु भएको छ। मैले सुनेको अनुसार पनि सुरु सुरुमा उहाँलाई भित्र राखेर ढोका लगाएर चाबी लगाएर पनि काममा जानुहुन्थ्यो अरे।
हजुर, सही कुरा।
कति गर्नुभयो यस्तो चाहिँ?
यस्तो मैले 1 वर्ष चान्जुन चाहिँ उसलाई भित्रै राखेर
उहाँको बानी व्यवहार चाहिँ के हुन्छ, के को लागि त्यसरी थुनेर राख्नुभयो हजुरले कोठामा?
थुनेर राख्ने भन्दा पनि उसले जब त्यसरी मसँग आयो, उता गएर फर्केर पठाएपछि मसँग आइसकेपछि के भयो भने उसले चुलोमा पकाउने भन्ने उसले बिर्सिँदै गयो सबै कुरा। चुलोमा पकाउने, ग्यास पकायो भने उसले सबै घर जम्मै अब जल्ल जस्तो अब यस्तो धुवै धुवाँ सबै डढिरहेको हुन्छ, पोलिरहेको हुन्छ, त्यस्तो भयो। अनि उसले अब मान्छे घरभित्र को आयो को आएन त्यो थाहा पत्तो लाउने उसको सुर हराउँदै गयो। अनि सुर हराउँदै गइसकेपछि अनि मैले के भन्नु, मेरो एउटा छोरी मान्छे हो, मैले कसरी राखौँ, म त काममा जानुपर्छ। अब छिमेकीहरू सोध्छ यत्रो छोरीलाई किन भित्र थुनेर राखेको भन्ने कुरा गर्थ्यो। मैले भने मैले जस्तो भए पनि अब मेरो छोरी जस्तो भए पनि मैले त
नरुनु,
छोरी जस्तो भए पनि मैले अब खुल्ला राख्नु सकिनँ। अब भनौँ अब छोरी मान्छे हो, छोरा मान्छे भए त हुन्थ्यो।
छोरा मान्छे त छ नि, छोरा मान्छे कस्तो छ?
अनि मैले
तपाईँको छोराको गर्नु न कुरा, मलाई किन यहाँ? तपाईँको छोराले हेर होला नि, ऋण त्यत्रो पारेर बसेछ, तपाईँ चाहिँ मलाई यस्तो नगर्नु।
छोरीलाई मैले
तपाईँको छोरालाई ऋण तिर्नु भन्नु।
अनि छोरा मान्छे भए त मैले खुल्ला पनि राख्थेँ होला। फेरि छोरी मान्छे भए पनि उसलाई के गर्नुपर्छ के गर्नुपर्छ, को मान्छे आयो को गयो उसलाई थाहा नभएको कारणले मैले उसलाई भन्छ, उसको र मेरो सधैँभरि झगडा भइरहन्थ्यो। किनभने ऊ त्यस्तो छ, मैले कसरी गर्ने, अब ऊ आजभन्दा भोलिभन्दा ऊ ओछ्यानमा अब झन् झन् आज राम्रो होला भोलि राम्रो होला भन्दा उसको अवस्था धेरै नै सबै कुरा बिर्सिँदै गयो। एक सुरमा बस्ने भइसकेपछि अनि मैले चाहिँ चाबी मारेर हिँड्थ्यो। मैले यसलाई के भन्थ्यो, बिहान तिमी अब टोइलेट सोइलेट बस्नुपर्छ भने बस, के गर्नु अब तिम्रो मात्र मुख हेर्नु सकिँदैन भनेर भन्थ्यो। यसलाई गाली गर्दा हुन्छ आमा मलाई ताला मारेर राख्नु भन्थ्यो। अनि हजुर बिहान मैले 7 बजी गए पनि 8 बजी गए पनि म कामबाट आउँदाखेरि मेरो 4, 5, 6 बज्थ्यो।
त्यसरी भन्नुहुन्थ्यो।
अनि त्यतिखेर बिहानको खानेकुरा चाहिँ म दिएरै जान्थ्यो।
सुन्नु न एकैछिन, अघि हजुरले भन्नुभयो हजुरलाई आमादेखि रिस उठ्छ, मलाई गाली गर्नुहुन्छ भने, हजुरको कुराकानी गर्दाखेरि हजुरलाई कति धेरै माया गर्नुहुँदो रहेछ, हजुरको कुराकानी गर्दा गर्दै रुनुभयो।
हजुर,
अनि आमाले माया गर्नुहुन्न त हजुरलाई?
गर्नु त गर्छ, तर अरू बेला मैले भनेको काम चाहिँ गर्नुहुन्न।
हजुरलाई चाहिँ कसको माया लाग्छ, आमाको माया लाग्छ कि बुबाको माया लाग्छ त?
बाबाको
बाबाको। आमाको चाहिँ किन लाग्दैन भन्नु त?
आमाको अलिक कुरा अर्कै अर्कै गर्नुहुन्छ। म अनि गाली कुरा नबुझिकन गाली गर्नुहुन्छ क्या, त्यो कुरा बुझ्नु पऱ्यो, बुझ्नुपर्ने हो अहिले, किनकि आमा अलि अर्कै भइसक्यो।
आमा अहिले यसरी रुनुभयो, हजुरले देख्नुभयो नि, के को लागि रुनुभयो भन्नु त?
के को लागि भन्नाले खै अब उसको प्रब्लम होला के हो,
हजुरको लागि रुनुभएको, मेरो छोरीलाई आज यस्तो अवस्थामा, यति ठुली हुर्केकी छोरीलाई यस्तो भयो, अब म एउटी अबला भनौँ एकल महिलाले कसरी गरौँ?
मेरो लागि हो। तर उहाँले पनि सम्झिनु पऱ्यो नि, त्यहाँ कतिसम्म तपाईँको छोरीलाई के अरे मार्न खोजिरहेछ, बिगार्न खोजिरहेछ, त्यो सब सुनेपछि त उहाँले पनि बुझ्नुपर्ने भयो नि, बुझ्नुपर्ने हो।
कसले चाहिँ तपाईँलाई त्यस्तो गर्न खोजेको?
ए इन्डियन हो यो, उहाँलाई पनि उसलाई पनि थाहा छ इन्डियन। त्यत्रो आमालाई यसो यसो गर्न आउँछ नि भूत, ती इन्डियन भूतहरू
इन्डियन भूत हो।
हो नि।
अनि हजुरलाई अरू के के थाहा छ त भन्नु त?
अरू के थाहा छ भन्दाखेरि उतापट्टि किचनमा किचकने आउँछ होइन,
उतापट्टि
किचकने रियलै हो, रियलै हो, किचकने आउँछ।
रियल हो।
अनि उता इन्डियनहरू यहाँ पार गर्न खोज्यो, उसले बचाउँछ।
देख्नु भएको छ हजुरले किचकन्डीलाई देख्नु भएको छ? कस्तो हुन्छ भन्नु त?
डर लाग्दो छ,
डर लाग्दो। हजुरलाई के गर्छ? हजुरलाई के नराम्रो गर्न खोज्छ?
सुन आउँछ नङले के के, तर अरू बेला चाहिँ के गर्दैन। ऊ त्यहाँ पो इन्डियनहरूले के हो छोएपछि छुन आउँछ मलाई
छुन आउँछ, तर छोएको चाहिँ छैन अहिलेसम्म।
छैन
अनि हजुरले के भन्नुहुन्छ, मलाई नछो भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
छैन यस्तो क्या, उसलाई डिस्टर्ब भएन भने ऊ आफ्नै धुनमा हुन्छ होइन। मलाई कुरा उतापट्टि कुरा सोचेँ कि ऊ आइहाल्छ क्या।
पहिला हजुरले मलाई यति भन्नु, हजुर ज्ञानी मान्छे हो कि होइन भन्नु त?
हो,
हजुर कति पढ्नुभएको रे?
म 10सम्म हो,
10सम्म पढ्नुभएको। हजुर ज्ञानी हो नि है?
ज्ञानी हो।
सबै कुरो बुझ्नुहुन्छ, तपाईँलाई केही पनि भएको छैन होइन? अनि तपाईँ यो किचकनीदेखि डर लाग्छ हो? किन डर लाग्छ भन्नु त? हजुर ज्ञानी मान्छे, हजुर आँटिलो मान्छे, हजुर साहसी मान्छे।
अरू बेला चाहिँ किन डर लाग्छ भन्दाखेरि त्यो अर्कोले जिस्किन खोज्छ इन्डियनहरू, अनि तिनीहरू चाहिँ जिस्काएर अनि मलाई चाहिँ यतापट्टि
छुन खोज्छ।
के अरे मलाई दुःख देऊ त्यो भन्छ क्या, तर्साउने त्यस्तो।
ए तर्साउनलाई खोज्छ होइन त? ठिक छ दर्शक महानुभावहरू, यो अवस्था तपाईँले देख्नु भएको छ। साँच्चीकै एउटा आमा, एकल महिला, एकल आमाको लागि कति गाह्रो हुन्छ होला। हुर्केकी छोरीको अवस्था यस्तो छ, उहाँले दिनरात छोरीसँग झगडा गर्नुपर्ने अवस्था, झगडा नगरौँ पनि कसरी, माया लाग्छ, छोरी हो आफ्नो, तर यस्तो छ अवस्था। अब म थोरै सहयोगको कुराकानीमा जोडिन चाहन्छु। जुन यो मेरो हातमा यो सहयोग छ, 50,000 सहयोग छ। यो रकम सानो रकम होइन, यो रकमले हजुरले छोरीको उपचारको लागि खर्च गर्नुहोला।
हजुर पक्कै पनि।
एकचोटि देखाउनुहोस्, किनकि निको हुन्छ दिदी, सुन्नु भएको छ नि है, निको हुन्छ, निको नहुने कुनै पनि रोग छैन।
हजुर हजुर एकदमै।
हेर्नुहोस्, यदि सही ठाउँमा सही उपचार पायो भनेपछि बिरामीले उपचार निको हुन्छ, सम्भव छ।
हजुर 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 हुन्छ पक्कै पनि।
मेरो लागि हो।
मलाई हजुरहरूको मायाले पक्कै पनि यसको जीवन एउटा सफलता गर्न पाएँ, यसलाई के अब उसको केही गरेर खान पाएँ, अब सबै कुरा मसँग छ।
सुरुमा म यो सहयोगको लागि म जोड्न चाहेँ, यमु शर्मा सुब्बा दिदी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ यमु शर्मा दिदी। धेरै धेरै राम्रो काम गर्नुभएको छ, योभन्दा अगाडि पनि धेरै सहयोगहरू गरेको मैले देखेको छु दिदी। हजुरले यो पुण्यको कामको लागि एउटा आमाको मायालाई देखेर हजुरले छोरीको उपचारको लागि यो 50,000 रुपियाँ पठाइदिनु भएको छ। मेची महाकाली बुहारी ग्याङ भनेर खोल्नु भएको छ एउटा संस्था, जसले चाहिँ साँच्चीकै दुःख पाउनुभएका, जसले चाहिँ साँच्चीकै सहयोग पाउनुपर्ने ठाउँमा चाहिँ हजुरले सहयोग गरिदिइराख्नु भएको छ। आज एउटी आमाको लागि यो 50,000 रुपियाँ सहयोग पठाइदिनु भएको छ। र सुरुमा म हजुरसँग थोरै कुराकानी गर्न चाहेँ, दिदीको बारेमा अलिकति भनिदिनु न मलाई।
नमस्कार, टाइम्स खबर हेरेर बस्नुहुने सबैलाई।
हजुर
अनि यमु शर्मा सुब्बा उहाँ चाहिँ एउटा समाजसेवी प्लस गीतकार पनि हुनुहुन्छ, साहित्यकार।
हजुर हजुर
अनि उहाँको चाहिँ अहिले भर्खरै खोल्नु भएको छ मेची महाकाली बुहारी ग्याङ।
हजुर हजुर हजुर
त्यसमा म सदस्य चाहिँ छैन होइन, छैन। त्यो बुहारी ग्याङको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ होइन।
अध्यक्ष हजुर
उहाँ एकदमै समाजसेवी, योभन्दा पहिला पनि धेरै गरिसक्नु भएको छ उहाँले। अस्ति लगभग 4-5 मन्थ अगाडि है आइसी हामीले इकु सुलेमान दाई हुनुहुन्छ नि, उहाँले खोल्नु भएको छ नि
हजुर सानो बच्चाहरूलाई राख्नु भएको छ।
बच्चाहरूको लागि। त्यहाँ पनि उहाँले सहयोग गर्नुभएको थियो, 50,000 नै सहयोग गर्नुभएको थियो।
50,000 हजुर।
अनि अरू पनि उता बुटोलतिर पनि धेरै ठाउँहरूमा उहाँहरूले गरिसक्नु भएको छ। अनि मेची महाकाली बुहारी ग्याङबाट पनि गर्नुभएको छ, उहाँले पर्सनल पनि धेरै गरिसक्नु भएको छ।
पर्सनली यो चाहिँ पर्सनली गर्नुभएको छ होइन, आफ्नो तर्फबाट संस्थाको नामलाई जोडेर चाहिँ आफ्नो पर्सनल रूपमा गर्नुभएको छ।
हजुर हो है,
पहिला यो रकम हस्तान्तरण गरौँ, त्यसपछि हजुरले पनि गर्नुहोस्। लाउनु चिन्नुहुन्छ नि हजुरले पैसा है, यो हजुरको उपचारको लागि, बुझ्नु भएको छ नि?
हजुर
हजुर अब अस्पताल जाने कि नजाने?
नजाने।
किन उपचार नगर्ने?
जानुपर्छ नि
नपर्दैन,
किन भन्नु त?
किनकि मलाई जानुपर्छ कोरिया।
कोरिया जाने? हजुरको राख्नु राख्नु राख्नु, उपचार गर्नुपर्छ।
हजुर
हजुरले आमासँग झगडा नगर्नु होला होइन, माया गर्नुहुन्छ। हजुर उपचार भइसकेपछि सबै कुरो बुझ्नुहुन्छ, अहिले हजुरले बुझ्न सक्नुहुन्न, बुझ्नु भएको छ नि? आज त्यही भएर सधैँभरि हजुरलाई टोलाएको देख्दाखेरि आज हामीले दिदी आउनुभएको छ, उहाँले गीत गाउनुहुन्छ। हजुरलाई गीत सुन्न मनपर्छ कि पर्दैन?
पर्छ गीत गाउनु न त,
गीत सुन्नु मनपर्छ? सुन्नुहुन्छ? ल भन्नु नि त, दिदीलाई गीत गाइदिनु भनेर भन्नु त
गीत गाइदिनु।
एउटा गीत। आज हामीले यो नराम्रो अन्यथा नलिनु होला, किनकि यो समयमा उहाँको लागि अलिकति भए पनि मनोरञ्जन दिन सक्यौँ भने केही फरक पाउँछौँ कि भनेर मेरो साथमा हुनुहुन्छ उहाँले यहाँ
हस्,
मनपर्छ यसलाई गीत धेरै एकदमै।
गीत मनपर्छ है? तपाईँलाई कुन गीत मनपर्छ अरे? सबैभन्दा मनपर्ने गीत भन्नु त, थाहा छ?
बाहिरको
के भन्नुभयो?
बाहिरको हो सबै गीत बाहिरको।
बाहिर इङ्ग्लिस गीत म इङ्ग्लिस गाउँदिनँ।
ए बाहिरको इङ्ग्लिस गीतहरू मनपर्छ हो? नेपाली चाहिँ सुन्नु, नेपाली सुन्नुहुन्न?
सुन्दिनँ।
आज हामी नेपाली सुनाउँछौँ नि है, हुन्छ?
हुन्छ
ल हुन्छ, एउटा गीत सुरुमा, त्यसपछि हामी फेरि कुराकानीमा जोड्छौँ।
यो गीत चाहिँ यमु शर्मा सुब्बा दिदीकै अनि उहाँकै शब्द हो, अपकमिङसँगै यो चाहिँ म बहिनीले भन्नुभयो, बहिनीको लागि गाइदिन्छु,
हजुर हस् हस्
हजुर हजुर हुन्छ।
स्याड सङै छ यो। मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने हो, मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने, बदलिँदैन मेरो मन उस्तै रहन्छ, बदलिँदैन मेरो मन चलिरहन्छ। धन्यवाद।
सुन्नुभयो, कस्तो लाग्यो भन्नु त? राम्रो लाग्यो। फेरि रुनुभयो हजुर? किन रुनुभयो भन्नु त? नरुनु, नरुनु, नरुनुहोस्, नरुनु भन्नुहोस् त मम्मीलाई। हेर्नु त,
सरी,
होइन बिचरा कति दुःख छ नि। हजुरले नरुनु भन्नु मम्मीलाई,
नरुनु मम्मी, भन्नु न नरुनु।
नरुनु, यसमा रुनु पनि के काम छ? आफै दुःख व्यक्त गर्नुहुन्छ अनि आफै रुनुहुन्छ।
हजुरको लागि अरू केही पनि। डाक्टर ठाउँ जानु भएको छ कि छैन?
हजुर।
डाक्टर ठाउँ जानु भएको छ?
गएको छु अहिले, यसलाई अस्ति लगेको थियो,
के भन्नुभयो?
2 हप्तालाई औषधि दिएर पठाएको छ।
2 हप्ताको लागि के छ, उपचार सम्भव छ भन्नुभएको छ कि छैन?
हजुर। उपचार चाहिँ उसलाई अब मैले चाहिँ अब यहाँ अलिकति उसले तोडफोड गर्ने यताउति गर्ने भएको भएर रोक्नु नसक्ने, जहिले पनि उसले मार्छु तँलाई अब मार्नु भनेर आदेश आइसकेको छ माथिबाट, आमा एक दिन मर्नै पर्छ हेर भन्ने कुरा गर्ने, अनि जे भेट्यो त्यसले हान्ने, यो सबै फुटेको कारणले गर्दा म जब उसले त्यो गरिसकेपछि म भाग्नै पर्ने, उसको अगाडि देखा पर्नु नहुने, त्यो कारणले एक दिन मैले लगेर गयो। अब ठिक छ केही छैन, अब यहाँ न औषधिले पनि अब लट्ठ गर्नु भयो निन्द्रा, अब यसको आँखामा चाहिँ दिनरात निन्द्रा कहिले पनि छैन उसको। अब ऊ दिनभरि यत्तिकै बस्ने, रातभरि यत्तिकै बस्ने, निन्द्रा कहिले पनि छैन। त्यहाँबाट मैले लगेर गएको थियो, उहाँहरूसँग धेरै सल्लाह गरेँ। अब भर्ना गर्नु पऱ्यो भने बरु 8-10 दिन 15 दिन पनि म त्यहीँ राख्ने विचार पनि थियो घरमा, यस्तो भएर मलाई बढी टेन्सन भएर उहाँले भन्नुभयो अब यो बेलामा के हुनु, अब मान्छे हेर्दाखेरि चाहिँ अब त्यति बिना बिमारी छैन, अब घरमा लगेर औषधि खुवाउनु सक्नुहुन्छ भने घरमै लगेर औषधि खुवाउनु भन्नुभयो उहाँले।
हजुर,
अनि उहाँले भन्नुभयो नियमित रूपले औषधि खुवाउनुपर्छ, अब उसलाई चाहिँ जीवनभर औषधि खुवाउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले।
त्यही त। अब यस्तो अलिकति मानसिक अवस्था थोरै खलबलिएको धेरै हामीले देखेका छौँ। जस्तै अब स्नेह काखमा हेर्दा पनि, श्रीनाकोमा हेर्दा पनि, श्रीनाजीकोमा हेर्दा पनि यति लामो लामो समयदेखि त्यस्तो रोगहरूबाट लड्दै आउनुभएको पनि कति चाँडो निको हुनुभएको छ होइन।
हजुर
एकचोटि तपाईँले जसरी भए पनि योचोटि चाहिँ हजुरले जसरी भए पनि देखाउनुहोस्, राम्रो डक्टरलाई देखाउनुहोस् होइन।
हजुर हजुर
अनि त्यसपछि के हुन्छ, अलिकति परिवर्तन आउँछ या आउँदैन, आयो भनेपछि अझै राम्रो, आएन भने फेरि अरू ठाउँ के गर्नुपर्छ त्यसको लागि पनि गरौँला।
हजुर हजुर हजुर
हजुरले पनि मान्नुपर्छ है, आमालाई नहिर्काउनु होला हजुरले। अनि त्यसपछि ओके, हजुरले पनि उपचारको लागि जानु पर्यो भने जानु होला है त। अनि यमु शर्मा सुब्बा दिदीले फेरि पनि यो रकमले पुगेन, भोलि बिहान उपचारको लागि अझै पनि केही रकम चाहियो अथवा उपचारको लागि आफूले गर्ने सहयोग मैले जति सक्छु म सबै सहयोग गर्छु भनेर पनि भन्नुभएको छ।
हजुर हजुर
यमु दिदीलाई धेरै धेरै धन्यवाद। अझै पनि हजुरले यो रकम त पठाउनु भयो, फेरि आउँदो दिनमा उपचारको लागि केही सहयोग चाहिएकोमा अझै पनि गर्छु भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
तर जसरी भए पनि एकचोटि जानु होला है त, हुन्छ।
हजुर हजुर हुन्छ।
कहिलेकाहीँ के भन्नुहुन्छ उहाँले चाहिँ हजुरसँग बढी जसो के कुरा गर्नुहुन्छ, के कुरा गरेर चाहिँ दिन कटाउनुहुन्छ अथवा राति सुत्ने बेला के कुरा केही न केही त बोल्नुहुन्छ होला हजुरसँग छोरीले?
छोरीले बोल्ने भनेको कस्तो भने एकैछिनमा उसले यस्तो उस्तो भन्ने तोडफोड गर्छ, तँलाई पिट्छु मार्छु भन्छ, फेरि एकछिन बस्छु, मैले किन यस्तो गरेको, सबै सामानहरू फुटाउने टुटाउने गर्छ, अनि किन यस्तो मैले गरेको हो र आमा, यो कुनामा एउटा बौला बसेको छ त्यसैले गरेको हो आमा, बचेछ तपाईँ भन्ने कुरा गर्छ एकैछिनमा, फेरि पनि एकैछिनमा त्यसको रूप त्यस्तै हुन्छ। अनि त्यो त्यस्तो भइसकेपछि मलाई बोलाउँदा पनि उसको बोल्दैन, त्यस्तो हुन्छ।
ए
अनि मैले अब धेरै जस्तो मपट्टि त्यति गफ हुँदैन उसको, ऊ एक सुरमा आफ्नो सुरमा मात्रै हुन्छ, त्यति हुँदैन।
त्यसो केही पनि हुँदैन।
हजुर हुँदैन।
कहिले सोच्नु भएको थियो त हजुरले यस्तो पनि होला, हुर्केकी छोरी के सोच्नु भएको थियो होला, छुट्टै एउटा सपना थियो होला, आज यसरी बस्नु परेको छ, एउटा हुर्केकी छोरीलाई एउटा कोठाभित्रै थुनेर राख्नुपर्ने दिन आउला भनेर सोच्नु भएको थियो त कहिले?
हजुर उहाँ यो पहिला पनि यो अब उता कुइरिने दिदीहरू उहाँहरूसँग पनि यो मुस्ताङतिर अब जस्तो अब कता कता अब सोलुखुम्बुतिर अभङ्गहरूले सहयोग गर्ने ठाउँमा पनि यो हिँडेको पनि हो। ट्यालेन्ट त एकदमै ट्यालेन्ट नै छ यो। त्यस्तो सबै ठाउँमा घुम्ने उहाँ दिदीहरू पनि हामी कहाँ आउनुहुन्थ्यो, एकजना दिदी पनि त्यसरी आउनुहुन्थ्यो, सँगै हुने परिवार हुने बेलामा त्यसरी आउनु भएको थियो। त्यसरी पनि हिँडेको मान्छे हो। पछि अब खोइ कसरी भयो, अब उहाँहरू पनि आउनु छोड्यो, यो पनि त्यतिकै रुने, कहिलेकाहीँ रुने, कहिलेकाहीँ रुने, रुने रुने गर्दा गर्दा पनि उस एक सुरमा बस्न थाल्यो। अनि त्यहाँदेखि चाहिँ अब उहाँ घरमै थियो। अब घरमा परिवारमा बस्नु नसकेपछि चाहिँ किन अर्कालाई दोष दिनु होइन। अब त्यो कुराहरू भनेको अब कुनै समय आएछ भने खोलाउँला होइन, त्यस्तो कुरा मलाई खोल्न पनि चाहिँदैन। किन मेरो छोरीको जीवन मात्रै राम्रो भए म जहाँ बसे पनि जहाँ मरे पनि मलाई मतलब भएन। यो छोरीको मात्रै राम्रो जीवन गरेर उसको अब जीवन जिउने काम कसैले के गर्ने, अब जे होस् हजुरहरूले पनि यो राम्रो भएर उसको केही हजुरहरूले नै गरेर दिनुभयो भने मलाई त्यसमा एकदम धेरै खुसी छ उसको जीवनको लागि।
एकदमै यतिखेर सबैले हेर्नु भएको छ भने हजुरहरूले पनि आफ्नो तर्फबाट एउटी आमाको बिलौनालाई सम्झेर आफ्नो तर्फबाट जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, किनकि आउँदो दिनमा उहाँको उपचारका लागि अझै पनि केही रकमहरू आवश्यकता पर्न सक्छ। दिदीले त गर्छु भन्नुभएको छ, यमु दिदीले, हजुरले त गर्नुहुन्छ, अरूले पनि गरिदिनु होला, एक्लै त धेरै गर्न सकिन्न होला। अनि हजुरले पनि धेरै बुझ्नुपर्छ है त, बुझ्नु भएको छ नि? हजुर पहिला जानुहुन्थ्यो, गाइड गर्नुहुन्थ्यो है।
गाइड
हजुरलाई इङ्ग्लिस बोल्न आउँछ?
आउँछ।
मलाई हजुरको इन्ट्रोडक्सन दिनु न इङ्ग्लिसमा।
My name is Ganga Lama. I live in उता कुलेश्वर, लिङ्कन स्कुलभन्दा अगाडि हो।
कोलेश्वर।
अनि अरू के भनौँ खै।
इन्ट्रोडक्सन अब मेरो मम्मीको भन्नु, मेरो मम्मी यो हो।
अनि she is my mom and I have two brother, small brother, big, big, big brother and dad and my sister.
एकदमै उहाँलाई सबै ठिक छ, यो उपचार हुन सम्भव छ दिदी, एकचोटि जानु होला होइन।
हजुर हजुर हजुर।
अन्तिममा म धेरै लामो कुरा गर्न चाहिनँ, अन्तिममा फेरि एउटा गीत अनि त्यसपछि हामी बिदा माग्छौँ सहयोगको अपिल गरेर। एउटा गीत फेरि सुनौँ है।
सुन्नु के हुँदैन।
ल यमु दिदीकै शब्द यो चाहिँ रिलिज भइसकेको छ।
हस्,
तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो, हरेक दुःखको साथमा पनि सारा सुख यसैमा थियो। नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, नियतिको खेल यस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी झेल्यो जिन्दगीले, झेल्यो जिन्दगीले। तिमी हाँस्दा लाग्थ्यो मलाई सारा जीवन यसैमा थियो। धन्यवाद।
एकदमै हस्, धेरै धेरै धन्यवाद हजुर यहाँसम्म आएर उहाँको लागि केही थोरै दुईवटा गीतहरू गुनगुनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। साथै यमु दिदीलाई पनि धेरै धेरै धन्यवाद, हजुरको सहयोग आएर पनि पुगिसकेको छ सही ठाउँमा। अब हजुरले उपचार गराउनु होला जसरी पनि। र यतिखेर दिदीले पनि हेर्दै हुनुहुन्छ भने दिदीलाई के भन्न चाहनुहुन्छ जसले यो रकम पठाउनु भयो?
अब उहाँले यति धेरै अब रकम पनि अब धेरै सानो कुरा होइन, उहाँले पठाउनु भएको धेरै धेरैभन्दा धेरै ठुलो रकम पठाउनु भएको छ। अब उहाँको यति अब पक्कै पनि मलाई उहाँको सहयोग, उहाँको मायाले पनि, हजुरको मायाले पक्कै पनि गङ्गाको जीवन पक्कै पनि राम्रो हुन्छ। हजुरलाई अब गङ्गा राम्रो हुने बित्तिकै हजुरको फोन नम्बर पनि पायो भने गङ्गाकै हातबाट सबै कुरा हजुरलाई अब मेसेजहरू सबै यताउति गर्न लाउने नै छु मैले।
हजुर, नरुनु नरुनु नरुनु,
नरे भन्नु न,
एकदमै पीडा छ बिचरा, कति हो कति अब के हो के हो। नरुनु नरुनुहोस्, मैले ठिक छ,
हजुरको माया सधैँभरि पाइरहोस्। हजुरहरूले अब गङ्गाको जीवनको लागि यति धेरै रकम पठाइदिनु भएको छ, हजुरको माया सधैँभरि। हजुरको फोन नम्बर दिनु होला।
हजुरलाई कल गर्नुहुन्छ दिजु।
एकदमै हामी कल गराइदिन्छ, कल पनि गराइदिन्छौँ। एउटा अडियो रेकर्ड पनि छ, हजुरले सन्देश, हजुरको लागि सन्देश पनि पठाउनु भएको छ, मलाई एकचोटि अडियो दिनु होला, एकचोटि सबैले सुनौँ यो अडियो। सुन्नु है त, दिजूले जसले पैसा पठाउनु भयो नि हो, त्यो दिजूले सन्देश पठाउनु भएको छ, सुन्नुहोस् है त, हुन्छ ल।
दिजूले हजुरको लागि
नमस्कार, म यमु शर्मा सुब्बाको तर्फबाट सर्वप्रथम मलाई हजुरहरूसँग परिचित हुने अनुमति दिनुभएकोमा गङ्गा बहिनी र आमालाई धेरै धेरै धन्यवाद। यसै गरी मेरो प्यारो भाइ तथा निर्देशक आयुष छेत्री, प्यारी बहिनी तथा गायिका कविता श्रेष्ठ र विशेष गरी हिमेश न्यौपानेज्यू तथा उहाँको लोकप्रिय युट्युब च्यानलप्रति विशेष आभार व्यक्त गर्दछु र आज गङ्गा बहिनीसँग परिचित हुने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै खुसी पनि व्यक्त गर्दछु। मैले यसअघि प्रसारण भएका गङ्गा बहिनीको अन्तर्वार्ता हेरेको थिएँ र यही क्रममा उहाँहरूसँग दुःख सुखमा कसरी जोडिन सकिन्छ भनेर सोचिरहेकी थिएँ। अन्तर्वार्ताको क्रममा गङ्गा बहिनीले नपत्याए तापनि उहाँसँग केही क्षमता र प्रतिभा लुकेर बसेको आभास मलाई भएको थियो। बहिनी, यो जीवन ईश्वरको उपहार हो, तर कहिलेकाहीँ जीवनमा नचाहँदा नचाहँदै जान अन्जानमा केही यस्ता घटनाहरू घट्छन् र हातमा रहेको उपहार खसेर टुटे जस्तै मन पनि टुट्छ, उदासीनता बढ्छ, बादलले आकाशमा सूर्यलाई घेरे जस्तै निरसताले हृदयलाई अन्धकारतर्फ ढकेले जस्तै लाग्छ। केही गर्न मन लाग्दैन, बस चार देवारभित्र कैद गरौँ गरौँ जस्तो लाग्छ। यसै गरी बित्छन् कैयौँ दिन, कैयौँ महिना र कैयौँ वर्ष पनि। एक दिन भेट्ने मान्छेलाई भन्न सजिलो छ, चिन्ता नलिई जिउनुहोस्, केही फरक पर्दैन। तर उज्यालोमा रमिएको जीवनमा एक छेउ केही दिन अन्धकार भयो भने त हामी कति आत्तिन्छौँ, यो भोग्नेलाई मात्र थाहा हुन्छ। तर गङ्गा बहिनी, तपाईँ बाहिर आउनुपर्छ, जिउनुपर्छ, जिन्दगीमा यसको अरू विकल्प छैन। तपाईँले जति शरीरलाई कैद गरेर अचल बनाए पनि मन त हो, यो चलिहाल्छ। त्यसैले जीवनमा लक्ष्य राख्नुहोस् र लक्ष्यलाई पछ्याउनुहोस्। सबै कुरा बिस्तारै बिस्तारै आफै सहज हुँदै आउँछ। हेर्नुहोस् त, सङ्घर्ष सबैको जीवनमा हुन्छ। प्रकृति नै एक सङ्घर्ष हो। मागेको र चाहेको कुरा एकैचोटि मिल्यो भने जिउने प्रक्रिया नै रोकिन्छ नि। त्यसैले सबैभन्दा पहिले घर बाहिर आउनुहोस्। तपाईँले 5 वर्ष पहिले छाडेको संसार अहिले कति बदलिएछ, एकचोटि हेर्नुहोस् त। अखबार पढ्नुहोस्, सिनेमा हेर्नुहोस्, गीत सङ्गीत सुन्नुहोस्, साथीहरूसँग गफ गर्नुहोस्, श्रृङ्गार गरेर ऐनामा हेर्नुहोस्। तपाईँ कति राम्री हुनुहुन्छ र तपाईँको संसार पनि त्यस्तै राम्रो छ। यही त हो सामान्य जीवन। तर मलाई थाहा छ तपाईँभित्र धेरै असामान्य प्रतिभा छ। धेरैभन्दा धेरै प्रतिभावान व्यक्तिहरूको जीवन हेर्नुहोस् त, एक समय एक अन्धकारमा जिएका हुन्छन्, तर जब बाहिर निस्कन्छन् तब सबैलाई प्रकाश दिन्छन्। त्यसैले तपाईँले आफूभित्रको आत्मविश्वास जगाउनुहोस्। तपाईँसँग दुःख सुखमा जोडिन पाएँ भने मलाई पनि खुसी हुनेछ। मेरो एउटा संस्था छ जसको नाम मेची महाकाली बुहारी ग्याङ हो। यो एउटा सबै दिदीबहिनीहरूको दुःख सुख साट्ने चौतारी बन्दै गएको छ। यही संस्थाको अध्यक्षको हैसियतले म तपाईँलाई तपाईँको स्वास्थ्यमा सुधारको जरुरत देखिएमा उपचार गर्ने प्रक्रियालाई सहयोग गर्न महत्त्वपूर्ण भूमिका निभाउने निर्णय यही लोकप्रिय युट्युब च्यानल मार्फत गर्दछु। गङ्गा बहिनी, तपाईँ कति पनि नआत्तिनुहोला। तपाईँका धेरै शुभचिन्तकहरू अहिले देश विदेशमा रहेका छन्। र अन्तमा यो भन्न चाहन्छु, नसोच्नुहोस् आफ्नो जीवनमा दुःखका आँसु कति झारे भनेर, नसोच्नुहोस् आफ्नो जीवनमा दुःखका आँसु कति झारे भनेर, सोच्नुहोस् त जीवनमा अरूले झारेका आँसु कति पुछे भनेर।
ओके, ठिकै छ। दिदीले भन्नुभएको छ नि हजुरलाई के के भन्नुभयो है, तपाईँ एकदमै राम्री हुनुहुन्छ, बाहिरतिर आउनुहोस्, बाहिरतिर घुम्नुहोस्, अखबार पढ्नुहोस्, सिनेमा हेर्नुहोस्, गीत सङ्गीत सुन्नुहोस्, साथीभाइसँग कुरा गर्नुहोस्, झगडा नगर्नुहोस्, एकदमै बरु श्रृङ्गार गरेर ऐनामा हेर्नुहोस्, तपाईँ एकदमै राम्री हुनुहुन्छ, एकदमै ट्यालेन्टेड हुनुहुन्छ भनेर भन्नुभएको छ है। हजुरले त्यसरी नै बस्नु होला, हुन्छ? हस्, सुन्नुभयो नि आमा, हजुरले पनि सुन्नुभयो है?
हजुर, मैले सुनेको छु। हजुर
हस् त दिदीलाई धेरै धेरै धन्यवाद दिँदै यति मात्रै भन्न चाहन्छु, हजुरहरूले पनि सकेको खण्डमा आफूले सानो सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आजको लागि तपाईँ पनि यहाँसम्म आइदिनु भयो, हजुर पनि हामीसँग कुराकानी गरिदिनु भयो, सहयोग रकम लगिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर।
र आयुषजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले पनि अस्तिबाट फोन गर्नुभएको थियो, आज यहाँसम्म आएर सम्भवतः यो रकम बुझाउन सफल भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र सबैजना हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हजुरले पनि आफ्नो तर्फबाट सकेको सहयोग गर्नुहोला भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ पनि हेर्दै राख्नुहोस् टाइम्स खबर नेपाल। नमस्कार।
मेरो दुःख पीडाले।
लेख्ने कलम सकिएन भने हो, मेरो दुःख पीडा लेख्ने कलम सकिएन भने यो भाग्यमा मृत्यु लेखिदेऊ। हे दैव, हे दैव, समय त बैगुनी हो बदलिरहन्छ, बदलिँदैन मेरो मन उस्तै रहन्छ, बदलिँदैन मेरो मन चलिरहन्छ। धन्यवाद।